मानिज्यू थोरै बोलाउन यहाँको योगदानप्रति।
तपाईँ यो क्यामेरा स्यामेरा छोडिदिनु अनि सरसफाइमा लाग्नु ल है।
हजुर गरेको छौँ म्याम। हिजो हामीले 5 जना घाइतेलाई मेरो बाइकमा रगत देखाउँछु, नगरेको होइन के, तर पनि हाम्रो पनि त यो पेसा त गर्नु पर्यो नि म्याम।
मेरो नलिनु, उहाँहरू सफाइ गरिरहनु भएको छ, उहाँहरू
हस् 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 हस्, नबोल्न पाइन्छ, तर तपाईँ सार्वजनिक पदमा भएर मात्रै मैले दुःख दिन खोजेको।
होइन सार्वजनिक पदमा थिए,
ल ठिक छ।
अहिले म जनता।
अब जो सुकै सरकारमा आउँछ होइन, एउटा राम्रो मान्छे आउनु पर्यो, विदेशी एजेन्टबाट चलेको मान्छे आउनु भएन, युएनबाट चलेको मान्छे आउनु भएन, देशको माया गर्ने माटोलाई पनि बुझेको मान्छे आउनु पर्यो। जोसुकै आओस्, बालेन आओस्, चाहे हाम्रो सुशीला कार्की आउनुहोस् होइन, चाहे हर्क साम्पाङ आओस्, जो आओस् त्यसलाई माया गर्ने मान्छे आउनु पर्यो। र उहाँहरूको दिमागमा के हुनु पर्यो भने छिटोभन्दा छिटो चुनाव हुनु पर्यो, चुनाव भएर नयाँ सरकार गठन गर्ने बाटोतिर उहाँहरू लाग्नु पर्यो।
सिंहदरबारको चारैतिरको बाटोमा सवारी साधन जलेका छन्, भग्नावशेषहरू छन्, अझै पनि कतिपय अवस्थामा धुवाँ उडिरहेको छ।
उहाँहरूले के भन्नु भन्दाखेरि त कुन पार्टीको झोले होस् भनेर मलाई क्वेसन गर्नुभयो क्या, त कुन पार्टीको झोले होस्, हिजो त्यहाँ त्यत्रो विद्यार्थीहरू मरे, अब यहाँ एकजना बुढाबुढी मर्दाखेरि तँलाई के हुन्छ भनेर सोधेँ कि। मास्क लगाएका मान्छेहरू थिए सबैजना, हामीले ढुङ्गा मुढा गरेको आगो बालेको भिडियो किन खिचिस्? त्यो उहाँहरू हाम्रो जेनेरेसनको, हाम्रो जेनेरेसनको भाव, जेनजीको भाव राख्ने मान्छे नै थिएनन् कि। अब यसलाई यस्तो ध्वस्त पारिसकेको छ, अब न्यायपालिका छैन, कार्यपालिका छैन, व्यवस्थापिका छैन, अब के गर्न सकिन्छ?
हजुर
हामी जिरो लेभलभन्दा तल पुगेका छौँ एकचोटिलाई। अब हामी सकेका होइनौँ, लडेका मात्रै हौँ, धुलो टकटकाएर उठ्न जरुरी छ। अब।
3 बजेपछिको जुन क्षति भयो त्यसमा चाहिँ घुसपेट नै भएको हो। जेनजी गएर चाहिँ अहिले हामी एजुकेटेड छौँ, हामी गएर सिंहदरबार जलाउने भन्ने हाम्रो कति नै इन्टेन्सनै थिएन। गोली पड्काउनु चाहिँ कि त घाइतेको अवस्थामा गर्नुपर्थ्यो, ताकी ताकी चाहिँ हान्नु हुन्थेन। अनि त्यसको स्वरूप हिजो चाहिँ
हो एकदमै हो त,
होइन, गोली पनि विद्यार्थीलाई झोला बोकेर आएको थियो, हतियार बोकेर आएको थिएन।
हो
इमर्जेन्सी सिचुएसनमा गोली हानेको घोडा मुनि हुन्छ, टाउकोमा त कसरी गोली हान्छ?
हो त्यो इन्टेन्सनले नै हानेको
हो
यो इन्टेन्सन नभए कसरी हुन्छ?
जस्तो देखिन्छ।
किनभने गोली हानेको त घोडाभन्दा तल चल्नुपर्छ।
हो, तल चल्नुपर्ने हो,
ऊ त किताब बोकेर स्कुल ड्रेसमा आएको थियो।
अपराधीले आफ्नो अपराध बचाउनको लागि अदालतमा आगो लगाएको हुनसक्छ, सिंहदरबारमा आगो लगाएको हुनसक्छ। यसको बारेमा यसको जिम्मा त जेनजीले लिने कुरै छैन, किनभने यहाँ घुसपेट भएको छैन।
त्यसको जिम्मा जेनजीले लिँदैन। यति बेला नयाँ बानेश्वर चोकमा जेनजी पुस्ताले अथवा युवा साथीहरू नै सरसफाइमा जुटिरहनु भएको छ। जुन परिवर्तन आयो तर यो जुन क्षति पुगेको छ यसलाई सरसफाइ गर्न उहाँहरू आफै लाग्नु भएको छ। ठाउँ ठाउँबाट देशका विभिन्न ठाउँमा, काठमाडौँभित्र मात्रै होइन बाहिर पनि क्षति पुगेको छ, त्यतातर्फ पनि यसै गरी रचनात्मक कार्यक्रम गर्न सकियो भनेदेखि हामीले जुन परिवर्तनको लागि क्षति पुर्यायौँ र त्योबाट फेरि उठ्न सकिन्छ भन्ने उद्देश्य नै छ। यति बेला हामी यहाँ सेनाको घेराको बिचमा पनि युवाहरू सरसफाइमा जुट्नु भएको छ। सेनाले विभिन्न ठाउँमा शान्ति सुरक्षा कायम गर्दैछ र अराजक गतिविधि नहोस् भनेर सेनाले नियन्त्रण गरेको छ। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको अगाडि रहेका छौँ। बग्गीखाना नजिकै अझै पनि जलिरहेको छ। सडकभरि मोटरसाइकल लगायतका चार पाङ्ग्रे सवारी साधन समेत जलिरहेको छ। गत जुन अस्तिको दिनदेखि जुन अहिले पछिल्लो सेप्टेम्बर 8 देखिको जुन युवाहरूको जेनजेट अथवा जेनजी पुस्ताको जुन आन्दोलन र त्यसले पाएको निष्कर्ष, यद्यपि पछिल्लो तेस्रो दिन पनि केही अराजक तत्त्वहरू सलबलाउलान् भनेर नेपाली सेना सडकमा आएको छ। वास्तवमै युवाहरूको सक्रियता, त्यो खालको त्याग र त्यो खालको साहसले गर्दा परिवर्तन भएको छ। वास्तवमा 2046 सालको जनआन्दोलन र प्रजातन्त्र पुनर्स्थापना पछिको सक्रिय राजनैतिक पार्टीहरू जसले काङ्ग्रेस, एमाले, माओवादी लगायत एउटा पिरामिड अथवा एउटा त्यो सर्कलमै उनीहरूले शासन गरिरहे, त्यसबाट जनताहरू आक्रान्त भइसकेपछि त्यो आक्रोशको ज्वाला भुसको आगो दन्के जसरी दन्किरहेको थियो। पछिल्लो समय सामाजिक सञ्जाल प्रतिबन्ध लगाइसकेपछि धेरै क्रिएटरहरू धेरै अनलाइन मार्फत र सामाजिक सञ्जाल मार्फत आर्जन गरिरहेका धेरै युवाहरू बेरोजगार पनि भए, उनीहरूका लाखौँ लाख फलोवर्सहरू पनि सुरक्षित भएनन्। यद्यपि जेनजी पुस्ताले त्योभन्दा अगाडि भ्रष्टाचारको मुद्दा उठाउँदै आएको थियो र मुख्य एजेन्डा भ्रष्टाचारको एजेन्डा बनाए तापनि अहिले पछिल्लो समय हामीले देखिरहेका छौँ भ्रष्टाचारको मुद्दा र जेनजीले सामाजिक सञ्जालको प्रतिबन्ध विरुद्ध उत्रिरहँदाखेरि पहिलो दिन सेप्टेम्बर 8मा 17 जना युवाहरूले काठमाडौँमा ज्यान गुमाए र काठमाडौँ बाहिर 2 जना गरी 19 जनाले एकै दिनमा ज्यान गुमाए र हिजो पनि केही थपको मृत्यु भएको छ र एकिन कतिको मृत्यु भयो र प्रहरीतर्फ पनि केही क्षति भएको भन्ने कुरा आएको छ। सबै एकिन तथ्याङ्क अहिलेसम्म प्राप्त गर्न सकिएको छैन। यसको कारण हो वास्तवमा जसले तथ्याङ्क सङ्कलन गरेर आधिकारिक सूचना दिने प्रहरी ऊ आफै अहिले तहस नहस भएको अवस्था छ। प्रहरी सङ्गठन धेरै प्रहरीका ब्यारेकहरू चाहिँ ध्वस्त भएका छन्, प्रहरीको चौकीहरू ध्वस्त भएको छ। यो अवस्थामा अहिले नेपाली सेनाले आजको दिन पनि भिडभाड नहोस् र स्थिति नियन्त्रणमा लिनको लागि शान्ति सुरक्षा कायम गर्न नेपाली सेना सडकमा आएको छ र अत्यावश्यकीय आवत जावत बाहेकका सवारी साधनलाई फिर्ता गरिरहेको छ। र यो अवस्थामा देशको भौतिक सम्पत्ति सिंहदरबार, सर्वोच्च अदालत लगायत सङ्घीय संसदको भवन जुन क्षतिग्रस्त बनेको छ त्यो नेपालीकै सम्पत्ति, तपाईँ हाम्रै सम्पत्ति र जुन व्यवस्था, विशेष गरी व्यवस्था भन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक अन्तर्गत रहेर शासन चलाइरहेका सत्तासीन व्यक्तित्वहरूप्रति जनताको आक्रोश त्यसमाथिको विजयी भइसकेको छ, युवाहरूको विजयी, र अब थप क्षति पुर्याउन पर्दैन, पुर्याउनु हुँदैन भनेर सबै एकजुट भएको अवस्था छ। नेपाली सेनाले साथ दिइरहेको छ, जनताहरू सेनाप्रति खुसी छन्। तर अब लोकतान्त्रिक मूल्य मान्यता अनुसार शासन जनताले नै गर्नुपर्छ भन्ने पक्षमा युवाहरू सचेत छन्।
यो त मैले मात्रै होइन, विश्वले नसोचे परिवर्तन हो नि।
भयो त पहिले एमसिसीका विरुद्ध भए, दुर्गा प्रसाईका भए होला, राजावादीका भए होला, एमाले काङ्ग्रेस माओवादीकै आन्दोलन भए, तर यस्तो छिटो क्रान्ति र यति आमूल परिवर्तन त भएको थिएन।
अब विश्वमा क्रान्ति धेरै भएका सुन्ने, तर हाम्रो देशमा यति छिटो हुन्छ भनेर न हामीले सोचेका थियौँ न अरूले सोचेका थिए, कसैले सोचभन्दा बाहिरको परिवर्तन हो यो।
हजुर, अब त चुनौती छ त युवादेखि, अब जसको नेतृत्वमा सरकार बन्ला अथवा चुनाव हुन्छ, चुनौती छैन?
चुनौती भयङ्कर चुनौती छ, सबै हातेमालो गरे।
कसरी सम्भव होला त अब?
अब सम्भव त असम्भव भन्ने कुरा त कुनै पनि चिज छैन, सम्भव छ। अब आशा राख्नुपर्छ, सम्भव छ, असम्भव त छँदै छैन।
हस्, धन्यवाद सर। हस्, यतापट्टिको युवा पुस्ता। दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसदको अगाडि रहेका छौँ र यातायात व्यवस्था कार्यालय अगाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ। नयाँ पुस्ताहरू जसले यति छिटो परिवर्तन ल्याउनु भएको छ, एक ढिक्का मत देशैभरि सबै जनताहरू उर्लिनु भयो र एउटा परिवर्तन आएको छ। यसलाई संस्थागत गरेर अब भएको क्षतिलाई फेरि पुनर्ताजगीकरण गर्नको लागि युवाहरू आफै लाग्नु भएको छ र एउटा यो नमुना, एउटा उदाहरण पनि हो र अरू ठाउँका व्यक्तित्वहरूले पनि सिक्न आवश्यकता छ। निकै नमुना योग्य काम हामी देखाइरहेका छौँ। सरहरूको सकियो? सकियो। तपाईँहरू स्वस्फूर्त रूपमा हुनुहुन्छ होइन? थोरै अलि सर यताबाट लिनु ल।
हुनु पऱ्यो नि, अब देशको खाँचो परेपछि।
यति बेला हामी बानेश्वर चोकमा रहेका छौँ र बानेश्वरबाट कोटेश्वरसम्मको यो ठाउँमा युवा पुस्ताहरूले जसरी परिवर्तन ल्याइसक्नु भएको छ त्यही अनुसारको यो अब सरसफाइमा पनि हुनुहुन्छ। मैले सरबाट सुरु गरेँ। नमस्ते हजुर, कतिको सङ्ख्यामा हुनुहुन्छ नि तपाईँहरू?
नमस्ते, हामी छौँ अहिले हाराहारी 500 जति छौँ।
हो है। अनि सेनाले समन्वय गर्न दिइरहेको छ, सरसफाइ गर्न दिइरहेको छ?
दिइरहेको छ। बिहान हामी बिहान 7 बजीतिर आएको थियो, त्यति बेला चाहिँ अलिक कडा थियो, कर्फ्यू लागेको।
थोरै मास्क खोलिदिनु न, अहिले यतिको सफा नै छ है। शुभ नाम चाहिँ हजुरको?
मेरो विकास भण्डारी।
अनि के के गर्नुभयो यहाँनिर आज?
हामी आएदेखि यहाँ हिजो गाडीहरू चलाएको थियो। पहिला त गाडीहरूलाई पन्सायौँ, त्यसपछि साइडमा राख्यौँ, एम्बुलेन्स हिँड्ने बाटो बनाइदियौँ।
हजुर हजुर
अनि जस्तै दुध बोक्ने गाडीहरू अनि इमर्जेन्सी गाडीहरू हामीले पहिला तिनीहरूलाई जाने मिल्ने सहज वातावरण बनायौँ, बाटोमा चलेका गाडीहरू पन्साएर।
इमर्जेन्सीका गाडीहरू
हजुर
त्यसपछि हामीले चाहिँ अब वातावरणलाई र हिजोको विनाशलाई हामीले मिलाउनको लागि झाडु लाएर फोहोरहरू एक ठाउँ राख्यौँ र त्यसको लागि चाहिँ हामीलाई सेनाबाट नि सहयोग मिलिरहेको छ।
हजुर हो
अनि त्यसपछि महानगरको गाडी आएर फोहोरहरू टिपिराखेको छ। अनि त्यसपछि अर्को पानीहरू वितरणहरू गरिरहेको छ, सबैलाई एकदम राम्रो भइरहेको छ। अब जे नहुनु पर्ने हिजो भइहाल्यो, अब त्यसलाई चाहिँ
हो। जस्तो तपाईँहरूले 8 सेप्टेम्बरमा जुन माइती घरबाट सुरुवात गर्नुभयो, तपाईँहरू पनि सायद हुनुहुन्थ्यो होला।
हामी चाहिँ 8मा थिएनौँ, त्यसपछि हामी चाहिँ हिजो आएको थियौँ,
ऐक्यबद्धता जनाउनु भयो,
समर्थन चाहिँ थियो हामीले त्यतिखेर चाहिँ।
समर्थन थियो।
समर्थन थियो।
हजुर,
भनिसकेपछि अब तपाईँहरूले कस्तो चाहना गर्नुहुन्छ, कस्तो सरकारको गठनको आवश्यकता औचित्य छ तपाईँहरूको भनाइ?
सरकार यस्तो होस् जहाँ कुनै घुस नहोस्, अनि कुनैलाई कसैलाई अन्याय नहोस्, कसैलाई अन्याय परिहाले पनि उसलाई छिटै समयमै न्याय मिलोस्।
हजुर
जस्टिस डिलेड is इन्जस्टिसै के भन्ने छ नि हाम्रो, त्यस्तो चाहिँ नहोस्।
हो
अनि सबैलाई समान व्यवहार होस्, जो जसको माथि पाउँछ त्यसलाई मात्र राम्रो नभएर सानो गरिब जहिले पनि गरिब नहोस्, आफ्नो क्षमताले आफ्नो जिन्दगी बाँच्न पाओस् मजाले।
हजुर।
अहिले एउटा पछिल्लो समय मैले पाएको सूचना अनुसार जेनजी पुस्ताबाट प्रतिनिधि म हो, त्यो हो, यो हो भन्ने होडबाजी चल्न थालेको छ। किनभनेदेखि अब त सत्तामा जाने कुरा छ होइन, के भन्न चाहनुहुन्छ?
यस्तो हो, लिडरसिपको लागि आत्तिनु हुँदैन। लिडरसिप भनेको चाहिँ म हुँ भनेर चाहिँ हुँदैन, उसको भिजन हुनु पर्यो, उसको क्यापेसिटी हुनु पर्यो। अनि यस्तो इमर्जेन्सी सिचुएसनलाई ह्यान्डल गर्ने हिजो पनि एउटा राम्रो लिडर भएको भए सायद यो परिस्थिति आउँथेन। हाम्रो सिंहदरबार बस्थ्यो होला, राष्ट्र ब्याङ्क, यता वाणिज्य ब्याङ्कहरू, अनि त्यसपछि सिआइटीका भवनहरू, धेरै हाम्रो संरचनाहरू बस्थ्यो होला। त्यही भएर लिडर म हुँ भन्नुभन्दा पहिला नि लिडर कस्तो हुनुपर्छ भन्ने कुराले चाहिँ कुनै पनि कार्यक्रमको अन्तिम रिजल्ट निकाल्छ। त्यही भएर लिडर भनेको भिजन भएको हुनु पर्यो। जस्तो सुकै
हामीले पाएको सूचना अनुसार अलिकति सेना अथवा सम्बन्धित निकायले चाहिँ अलिकति युवाहरूको समर्थन पाएको हिसाबले नेतृत्व चाहिँ अहिले काठमाडौँको मेयर हुनुहुन्छ बालेन शाह, उहाँको पक्षमा हुने हो कि भन्ने आङ्कलन क्या हामीले सूचना पाएको छौँ। त्यो स्वीकार्य छ युवालाई कि छैन सर?
यस्तो होइन, युवालाई भन्दा पनि अब भनिहालेँ त, लिडर भनेको भिजन भएको हुनुपर्छ, मिसन भएको हुनुपर्छ। जस्तै अब जनताले बालेन नै अहिले मानौँ न, बालेन भनिरहेको छ, बालेन भए पनि बालेनलाई मान्यौँ, बालेन हाम्रो लिडर होला अरे, भोलिको कुरा है, हुनसक्छ अरे भनौँ न, हुन सक्नुहुन्छ भनौँ।
हो
तर उहाँले गर्नुहुन्छ के, पहिला त अन the table राख्नु पऱ्यो नि त।
हो
उहाँको भिजन के हो? उहाँ अहिले महानगरमा हुनुहुन्छ, उहाँको कार्यक्षेत्र भएको कुराहरू राम्रोसँग गर्नुभएको छ। अब भोलि लिडर भनेको त उहाँ प्रधानमन्त्रीको कुरा चलिरहेछ, एज अ प्राइम मिनिस्टर उहाँले टेबलमा के राख्नुहुन्छ त? यस्तो सिचुएसनलाई उहाँले कसरी एनालाइसिसहरू गर्नुहुन्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ भोलिको लिडर कस्तो हुन्छ भन्ने कुरा चाहिँ आकलन गर्न सक्छौँ।
हो,
आजको र हिजोको देखेर चाहिँ हामीले भोलिको लिडरलाई चाहिँ हामीले आकलन गर्न अलिक मुस्किलै छ।
ठिक हो। हुन्छ, शुभ नाम हजुरको?
मेरो विकास भण्डारी।
हस्, thank you. थोरै मार्क्स खोल्न मिल्छ सर। यति बेला हामी देशभरिका विभिन्न पुस्ताहरू हुनुहुन्छ जो उहाँहरूलाई पनि उहाँहरूको आह्वान केही होला। नमस्ते हजुर, हजुरको नाम सर?
नमस्ते, मेरो नाम चाहिँ बाबुराम खनाल।
ए, के भन्न चाहनुहुन्छ अहिले देशैभरि विभिन्न ठाउँमा चाहिँ जुन आगजनीका घटनाहरू भए, परिवर्तन त भयो, यद्यपि क्षति पनि धेरै भयो, अरू पुस्तालाई के भन्नुहुन्छ युवा साथीहरूलाई?
होइन, क्षतिमा त हिजो हाम्रो जेनजीले चाहिँ पहिला हिजो विज्ञप्ति निकालिसकेको थियो। 3 बजेपछिको जुन क्षति भयो त्यसमा चाहिँ घुसपेट नै भएको हो। जेनजी गएर चाहिँ अहिले हामी एजुकेटेड छौँ, हामी गएर सिंहदरबार जलाउने भन्ने हाम्रो कति नै इन्टेन्सनै थिएन। हामीलाई नि कति पीडा भइरहेको
अर्को के हुँदो रहेछ भने सुरुवातको दिन जुन 17 जना यहाँ बित्नुभयो है, भ्याली बाहिर गरी 2 गरी 19 जना हुनुभयो, त्यो दिन के हो भने कर्फ्यू लगाइसकेको थियो, तर आन्दोलनकारीलाई थाहा हुँदो रहेछ क्या होइन, त्यो खालको मिसकम्युनिकेसन र कम्युनिकेसन ग्यापले पनि समस्या गर्छ।
हो। होइन नि, यस्तो कर्फ्यू लगायो हो, कर्फ्यू लगायो, सबै आन्दोलनकारीमा थिए कि कर्फ्यूको सूचना दिनु पर्थ्यो, पुलिसले सूचना पनि दिएन। अनि कर्फ्यू लगायो भनेर न्युजमा पनि आएको, आन्दोलनकारीलाई त कसरी थाहा हुन्छ र आन्दोलन गरिरहेको थियो। त्यसले गर्दा चाहिँ मिसकम्युनिकेसन चाहिँ भएकै हो त्यतिखेर चाहिँ।
हो
त्यतिखेर त्यो भएर चाहिँ अनि गोली पड्काउनु चाहिँ कि त घाइतेको अवस्थामा गर्नु पर्थ्यो, टाकी टाकी चाहिँ हान्नु हुन्थेन। अनि त्यसको स्वरूप हिजो चाहिँ
हो, एकदमै हो त,
होइन, गोली पनि विद्यार्थीलाई झोला बोकेर आएको थियो, हतियार बोकेर आएको थिएन।
हो
इमर्जेन्सी सिचुएसनमा गोली हानेको घोडा मुनि हुन्छ, टाउकोमा त कसरी गोली हान्छ?
हो त्यो इन्टेन्सनले नै हानेको
हो
यो इन्टेन्सन नभए कसरी हुन्छ?
जस्तो देखिन्छ,
किनभने गोली हानेको त घोडाभन्दा तल चल्नुपर्छ, ऊ त किताब बोकेर स्कुल ड्रेसमा आएको थियो।
हो, तल चल्नुपर्ने हो।
त्यही भएर यो चाहिँ उता अनैतिक कार्य भन्नुपर्छ, यसलाई चाहिँ गर्न नहुने कार्य।
त्यो चाहिँ गलत थियो।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। वास्तवमा युवाहरूले स्वयं आफै सडकमा आउनुभएको छ र सरसफाइमा जुट्नु भएको छ। नमस्ते भाइ, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ आदित्य सिंह ठकुरी।
ए, बिहानैदेखि हुनुहुन्छ सरसफाइमा?
म चाहिँ यो बिहानदेखि आउने भनेर चाहिँ साथीहरूलाई कुरा गरेको।
आह्वान गर्नुभयो सेनाले अलि बिचमा।
हजुर, उहाँले चाहिँ के भन्नु, यसमा चाहिँ कर्फ्यू लगाएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब हामीलाई पनि त डर हुन्छ नि त, कर्फ्यू लगाइसकेपछि त किन निस्किने, त्यो त उहाँले पनि हामीलाई सपोर्ट गर्नुभयो भने हामीले उहाँलाई पनि सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हुन्छ नि त।
हो।
अनि त्यसपछि चाहिँ जब मैले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ सरसफाइ अभियान चलिएको भिडियोहरू देखेपछि चाहिँ साथीहरूलाई चाहिँ लिएर म चाहिँ अहिले चाहिँ सरसफाइ गर्न चाहिँ आएको हुँ।
ए, अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अरूलाई पनि म के भन्छु भन्दाखेरि जहाँ जति 14 अञ्चल 77 जिल्लामा चाहिँ फोहोर भइरहेको छ अहिले हाम्रो, त्यो हिजो जुन फोहोर भएको छ त्यो जसरी युवाहरूले फोहोर गर्नुभएको थियो नि, आन्दोलनको क्रममा फोहोर गर्नुभएको थियो नि, आफूलाई नजिकको पर्ने स्थानमा गएर चाहिँ त्यो फोहोर उठाइदिनु होला है। आफूले जहाँ चाहिँ नजिक पर्छ त्यहाँ गएर चाहिँ फोहोर उठाएर सरसफाइ गरिदिनु होला भनिदिनु चाहिँ मेरो अनुरोध छ।
पक्कै पनि। हस्, thank you sir. हस्, धन्यवाद। यतापट्टि नयाँ पुस्ताहरू साथी हो, वास्तवमा उहाँहरूले नै हो परिवर्तन ल्याएको र अब जे ध्वस्त भयो फेरि हामी आफै सरसफाइ गर्छौँ भनेर एउटा रचनात्मक रूपमा सडकमा आउनुभएको छ। त्यति बेला यो जुन सरसफाइमा हुनुहुन्छ भाइ, नमस्ते हजुर, हजुरको नाम सर?
नमस्ते, दिनेश काफ्ले।
ए, आन्दोलनमा हुनुहुन्थ्यो है तपाईँ?
आन्दोलनमा सहभागी त थियौँ। अब यो जेएनजीले साथीहरूले उठाएको आवाज चाहिँ एकदम राम्रो छ होइन, तर अब यो चाहिँ अलिकति क्षति भएको छ, क्षतिमा हामी अलिकति दुखित छौँ होइन।
हो हजुर।
अब के गर्दा आन्दोलन क्रममा अब सानोतिनो क्षति हुन्छ नै, तर यो अलिकति बढी रूपमै क्षति भयो होइन। तर अब बिचमा अब केही जस अजरकता हिसाबले चाहिँ केही नराम्रो कार्यहरू चाहिँ गरियो, त्यसको लागि चाहिँ हामी हाम्रो तर्फबाट पनि क्षमा आचरण गर्न चाहन्छौँ।
ठिक हो, हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला परिवर्तनको लागि जुन ध्वस्त भयो र त्यसलाई हामी आफै व्यवस्थापन गर्छौँ भनेर रचनात्मक रूपमा युवाहरू लाग्नु भएको छ। यति बेला हामी बानेश्वर, जहाँ चाहिँ सङ्घीय संसद भवन पनि क्षति पुगेको थियो, त्यहाँ पनि युवाहरू हुनुहुन्छ। बिहानैदेखि हुनुहुन्छ होला होइन सर तपाईँहरू?
हजुर, हामी बिहानैदेखि छौँ।
शुभ नाम हजुरको?
मेरो नाम अर्जुन घिमिरे।
यो तपाईँहरूलाई सोच्नु भएको थियो 2 दिनमा यस्तो हुन्छ भनेर?
यो सोचेको त थिएनौँ होइन, यो अलिकति लम्बेला भन्ने थियो। जुन सरकारले पहिलो दिन नै हाम्रो टिमलाई चाहिँ दमन गर्यो, 19 जना हाम्रो युवाहरू मारिए, जसको कारणले गर्दा हामी एकदम आक्रोशित।
भोलिपल्ट जनसमर्थन आयो, जेनजेट मात्रै जेनजी मात्रै होइन, सबै आए।
एकदमै म चाहिँ खास जेनजी चाहिँ होइन, म चाहिँ त्योभन्दा अलि माथिल्लोमा पर्छु, जेनवाईमा पर्छु।
हो
तर पनि म यो परिवर्तनका लागि परिवर्तन आवश्यक छ भनेर म सहभागी छु यसमा।
हो, आह्वान जेनजीले गर्यो, सबै नागरिकहरूको सहभागिता भयो।
एकदमै त्यो हजुर।
अब कस्तो नेपालको परिकल्पना गर्ने हो?
अब हामीले सोचेको नेपाल चाहिँ अब संसद विघटन हुनु पर्यो, हाम्रो माग त्यो हो। र संसद विघटन पछाडि एउटा अन्तरिम सरकार, जुन चुनावको लागि अन्तरिम सरकार गठन हुनु पर्यो र त्यसले चुनाव सञ्चालन गर्नु पर्यो।
हजुर,
र यो पुरानो जुन एउटा परिपाटी तिनवटा पार्टीहरूको एउटा यो चाहिँ हामीले अब त्यही हो कि चुनावमा जानु पर्यो, जनमत सङ्ग्रह हुनु पर्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अर्थात् कार्यकारी राष्ट्र प्रधानमन्त्री हुनु पर्यो र त्यस जसले एउटा भनौँ न 5 वर्षीय सरकारलाई चाहिँ सञ्चालन गर्न सकोस् र अस्थिरताको राजनीति नहोस् भन्ने चाहिँ हाम्रो माग।
हस्, धन्यवाद।
हस्।